आजको 6 प्रश्नमा स्वागत छ। नमस्कार। आजको 6 प्रश्नमा हामीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यति बेला धेरै देशहरूलाई लगाएको कर नीतिले अहिले विश्व बजार नै प्रभावित भएको छ र विश्व बजारमा एक किसिमको व्यापार युद्ध चलिरहेको अवस्था छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतबाट अमेरिका जाने सामानमा 25% कर लगाउने घोषणा गरेका छन्, जसले भारत र अमेरिकाको व्यापार सम्झौतालाई असर पार्ने देखिन्छ। त्यसैगरी बङ्गलादेशलाई 35% कर लगाउँदा त्यहाँको कपडा उद्योग अस्तव्यस्त बन्ने अवस्था देखिएको छ, जसबाट 40 लाखभन्दा बढीको रोजगारी गुम्ने आकलन गरिएको छ। त्यसैगरी ब्राजिललाई 50% र क्यानाडालाई 35%, लाओस, म्यानमारलाई 40% र कम्बोडिया र थाइल्यान्डलाई 36% र चीनलाई 30% र भारतलाई 25% र दक्षिण कोरियालाई 25% कर लगाउँदा अमेरिकाले अहिले ट्यारिफलाई यो वृद्धि गरेको अवस्था छ, जसले गर्दा विश्व बजार नै तरङ्गित भइरहेको अवस्था छ भने नेपालबाट अमेरिका निर्यात हुने वस्तुहरू जसमा 10% भन्सार लाग्ने चाहिँ सूचीमा राखिएको छ, जसबाट अमेरिका निर्यात हुँदै आएका हस्तकला, तयारी पोसाक, कार्पेट लगायतका विभिन्न नेपाली मौलिक वस्तुहरू पनि निकै प्रभावित हुन सक्ने आशंकाले यतिखेर नेपालको निर्यात व्यवसायीहरू त्यसै निजी क्षेत्र तरङ्गित भएको छ। नेपाल सरकारले अमेरिकासँग द्विपक्षीय व्यापारमा सहजीकरण गर्नुको लागि के कस्तो रणनीतिहरू बनाएको छ, हाम्रो कूटनीतिले के कस्तो पहल गरेको छ भन्ने पनि प्रश्नहरू उठि नै रहेको छ। अमेरिकी प्रशासनले हामीलाई पार्न सक्ने प्रभावको बारेमा निकै चिन्ता र चासो आज अमेरिकामा बसेका नेपाली नागरिक, उद्योगी व्यवसायीहरूले पनि गरिरहेको अवस्था छ। यही विषयमा आज हामीसँग नेपाल अमेरिका च्याम्बर अफ कमर्सका अध्यक्ष किरणप्रकाश साखः हुनुहुन्छ। उहाँ द्विपक्षीय व्यापार र अन्तर्राष्ट्रिय व्यापार मामिलाका विज्ञ पनि हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ लामो समयदेखि द्विपक्षीय व्यापार, योभन्दा अगाडि तयारी पोसाक उद्योग सङ्घको पनि अध्यक्ष भइसक्नु भएको छ र व्यापार मामिलाका पनि विज्ञ हुनुहुन्छ। जुन कुरा अहिले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको यो कर नीतिमा आएको परिवर्तनले नेपाल जस्तो मुलुकलाई के कस्तो असर पार्न सक्छ, यसमा तपाईँहरू कतिको भनौँ सशङ्कित भइरहनु भएको छ, के छ?
अब यो अमेरिका नेपाल बीचको व्यापार मात्र नभइकन अमेरिकाको संसारभरिका मुलुकहरूसँग जुन व्यापार यो ट्यारिफले गर्दा एक किसिमको टर्बुलेन्स आइराखेको छ, यसमा नेपाल सरकारले कति क्लोजली हेरिराखेको छ त्यसमा त मलाई त्यतिको ज्ञान भएन, तर हामीले चाहिँ क्लोजली यसको हेरिराखेका छौँ। जस्तै कि अहिले यति फ्रिक्वेन्टली यो चेन्ज भइराखेको छ र नेपाल पनि अमेरिकासँगको सेकेन्ड बिगेस्ट यो व्यापारको साझेदार भएको नाताले हामीले पनि त्यति नै क्लोजली यसले हेरिराख्नुपर्ने जरुरी मैले महसुस गरेको छु। किनभने यति फ्रिक्वेन्टली चेन्ज गरी भइरहेछ, अहिले भर्खर तपाईँले दिनुभएको डेटामा पनि चेन्ज आइसकेको छ। जस्तै कि अप्रेल 3 जुन एउटा आएको थियो जुन ड्युटीहरू जसमा धेरै धेरै ड्युटीहरू लगाएको थियो, तपाईँले भने जस्तै बङ्गलादेशलाई 35, भियतनामलाई 46 र इन्डियालाई कति र चाइनालाई कति, त्यो लगतै गएर अप्रेल 9मा गएर पौज गरेको थियो 3 महिनाको लागि। 3 महिनाको लागि पौज गरेर के भएको थियो भने अब चाहिँ 10% लगाउँछ सबैलाई। त्यो 10% भने पनि के भने एक्जिस्टिङ प्लस 10% हो कि। अब यो सिनेरियो भइराखेकोमा अब फेरि अनि त्यति बेला अमेरिकाले अनुरोध गरेको थियो कि जुनसुकै देशहरूलाई पनि आफूलाई चित्त नबुझेको, किनभने पहिला लगाएको थियो त्यो 90 डेजको लागि पौज गरेर 10% लगाएकोलाई यो 90 दिनमा हरेक अन्तर्राष्ट्रिय मुलुकहरू जसले चित्त नबुझ्नेहरू नेगोसिएसन गर्न आह्वान गरेको थियो। अब त्यति बेला कैयौँ देशका अब यो व्यापारिक सम्बन्धित सरकारको सरकारवाला गरेर त्यहाँ नेगोसिएसन पनि गर्न गए। अब आएर यो जुलाईको 31मा फेरि अर्को अर्डिनेन्स आएको छ। त्यो जुलाईमा आएको अर्डिनेन्समा अबाउट 79-80 कन्ट्रिजलाई उसले टोकेर दिएको छ कि यति यति पर्सेन्ट ड्युटी भनेर। अब सबैको भनिराख्नुपर्ने जरुरी छैन। यो नयाँ ड्युटी अनुसार इन्डियालाई 25 छ, बङ्गलादेशलाई 20 छ, लाओसलाई 40 छ, भियतनामलाई 20 छ र चाइनालाई देखाएको छैन। त्यो अर्डिनेन्समा यो पनि भनेको छ कि भारतलाई 25% छ।
भनेपछि भारतलाई चाहिँ 25% कर यो जस्तो यो अमेरिकाले भारतबाट अमेरिका जाने सामानमा 25% कर लगाउँदा त्यसले नेपाललाई कस्तो असर पर्छ?
यो म भन्दैछु, यो 25% पनि यो यसलाई धेरै डेप्थमा अध्ययन गर्न जरुरी छ। यसबारे मैले तपाईँले पठाइ पनि सकेको छु, जुन अर्डिनेन्समा आएको एनेक्स 1मा के छ, यो एनेक्स 1मा भएको अबाउट 80 मुलुकहरू छन्, तिनीहरूले यति यति लाग्ने भनेको छ। त्यसको बाद एनेक्स 2मा यति डेप्थमा स्टडी गर्नुपर्छ कि त्यसमा भित्री सबै लागिरहेछ। अब कुरा यहाँले भन्नुभएको छ नेपाललाई के हुन्छ त, नेपाललाई कस्तो असर पर्छ?
के असर पर्छ? जस्तो अब हाम्रो छिमेकी मुलुक,
अब नेपाल फर्चुनेटली हाम्रो त्यसमा नाम छैन।
एउटा कुरा तपाईँलाई जोड्न चाहेँ, जस्तो अमेरिकाको चाहिँ अहिले चिनसँग पनि एक किसिमको व्यापार युद्ध होइन र भारतसँग पनि सम्बन्ध बिग्रदै गइरहेको अवस्था छ भन्ने कुरा आइरहेको हुँदाखेरि नेपाल जस्तो दुईवटा ठुला होइन भनौँ ठुला अर्थतन्त्र भएका मुलुकमा रहेको हामी जस्तो एउटा सानो भूपरिवेष्टित राष्ट्रलाई चाहिँ कस्तो असर पर्छ?
अहिले हामी एकदम चनाखो हुनुपर्ने अवस्था छ, स्टडी गर्नुपर्ने अवस्था छ, के रणनीति लिनुपर्छ भन्ने सोच्नुपर्ने अवस्था छ। अब यहाँले भन्नुभयो नि यो 80 मुलुकको नाममा यो जुलाई 31 3 दिन अगाडि आएकोमा चाइनाको नाम छैन। चाइनाको नाम नहुनाले अब के भनेको छ भने जुन देश छैन उनीहरूको लागि 10% जुन अस्ति लगाएको लाग्ने छ भन्ने बुझेपछि अहिले चाइनालाई 10% भन्ने पनि बुझ्नुपर्छ। एट the same time चाइनाले यति फ्रिक्वेन्टली इन्टरनल एग्रिमेन्ट वस्तुगत गरिरहेको छ, त्यसैले के कति चाइनाको ट्याक्क रेट भन्ने अहिले भन्न सक्ने अवस्था छैन। तर एट the same time आजको दिनमा 25% इन्डियालाई र 20% जुन बङ्गलादेशलाई र भियतनाम, यो 20% यो किन म अहिले भनिरहेको छु भने स्पेसली तयारी पोसाकको हामीले एउटा अमेरिका एकदम प्रोस्पेक्टिभ कन्ट्री भएको नाताले यी देशसँग हामीले कम्पिट गर्नुपर्ने अवस्था भइराखेको र यी देशहरूको ड्युटी हामीभन्दा अब 10देखि 15% बढी भएको हुनाले यो हाम्रो लागि फाइदाको कुरो हो। तर एट the same time यो पनि हामीले विचार गर्न जरुरी छ। अहिलेको अवस्थामा हामी 3 महिना बिताइसक्यौँ। 3 महिना अमेरिकी सरकारले जसले चित्त बुझेको छैन, जसले मोर फेसिलिटी चाहिन्छ, जसले घटाउनुपर्छ, आएर हामीसँग कुरा गर्न आऊ भनेको थियो। तर अनफर्चुनेटली हामीले त सरकारको कुनै डेलिगेसन यस सम्बन्धी कुरा गर्न गएको, युएसटिआरमा गएको भन्ने चाल त पाएको छैन।
यसमा हाम्रो वाणिज्य मन्त्रालय, परराष्ट्र मन्त्रालय अथवा अमेरिका स्थित कूटनीतिक नियोगहरूबाट केही प्रयास भएको छ, पाउनु भएको छ यस्तो?
अब अमेरिका स्थित हाम्रो नयाँ राजदूतजी जानुभएको छ, उहाँसँग मेरो भेरी फ्रिक्वेन्टली कुरा पनि हुन्छ। उहाँ यसभन्दा अगाडि एकचोटि पनि जानुभएको थियो, त्यति बेला पनि हामीले भनेको थिएँ नेपालबाट कुरा गर्नुपर्ने इस्युजमा एनटिपिपीको एक्सटेन्सनको कुरा गर्नुपर्छ। यो 10% हामीलाई एनटिपिपीमा पनि लागेको छ। एनटिपिपी भनेको नेपाल ट्रेड प्रिफरेन्स बिल हो। त्यस अन्तर्गत 77 आइटममा हामीले शून्य ड्युटी पाएको थियो। तर ट्रम्पको जुन 3 अप्रेलमा आएको जुन बिल छ, अर्डिनेन्स छ, त्यसले हामीले 10% सबैलाई लगायो। भन्नुको मतलब लागिराखेको अरू वस्तुमा 10% प्लस एक्जिस्टिङ रेट हो। पहिला 6% लागेको छ भने 10 र 6 16 भयो, तर 0% लागेकोमा पनि 10% लगायो। हामीले यो कुरा उठाउनु पर्यो भनेको थिएँ, उहाँले गएर उठाउनु पनि भयो होला। तर यसमा जोडका साथ हामीले पहल गर्नुपर्ने जरुरी छ, किनभने अमेरिकी सिनेटले दिएको यो हामीलाई सहुलियत हो। 2016मा अमेरिकी सिनेटले नेपाललाई 77वटा आइटममा 0 ड्युटीको सहुलियत दिएको, त्यसमा स्पष्ट रूपमा के लेखेको थियो भने this bill will revive the economy of Nepal which was damaged by devastated earthquake भनेर दिएकोलाई यसले काट्यो। यो अर्डिनेन्सले त्यो आइटमहरूमा पनि 10% लगाएकोमा चाहिँ हामीले गएर कुरा गर्न नसक्नु चाहिँ यो हाम्रो विडम्बना हो।
भनेपछि हामीले कूटनीतिक रूपमा पहल गर्न सकेनौँ, हाम्रो डिप्लोमेसी कमजोर रह्यो।
सकेन, कुरै गर्न गएन भनौँ न। हाम्रो दूतावासबाट कुरा त गरियो, तर दूतावासभन्दा पनि नेपालबाटै हाम्रो सरकार, परराष्ट्र मन्त्रालय, वाणिज्य मन्त्रालयबाटै यसलाई कन्डेम गर्नुपर्ने अवस्था थियो।
तर हाम्रो दूतावास
हामीले यो त हामीलाई अमेरिकी सिनेटबाट दिएको अधिकारलाई त कुनै पनि कानुनले काट्न हुँदैन। त्यो पनि टाइम कन्स्ट्रेन्ट थियो। त्यो 2016देखि 2025 सम्म भनेर दिएको हुनाले त्यसले काट्न नमिल्ने भनेर हामीले काट्न नमिल्ने भनेर च्यालेन्ज त गर्न मिलेन। हामीले दिइसकेको चिजमा काट्न भएन भनेर रिक्वेस्ट गरेको अवस्थामा यसमा संशोधन हुन सक्ने अवस्था छ। किनभने अमेरिकी सरकारले बारम्बार भनिरहेछ कसैलाई पनि चित्त बुझेन भने आएर हामीसँग नेगोसिएसन गर्न आउनु भनेर भनिराखेकै छ।
एउटा कुरा नि, जस्तो नेपालबाट अमेरिका जुन यहाँले भन्नु 77वटा वस्तुहरू जुन अहिले प्रभावित भइरहेको अवस्था छ, जुनमा 10% त भन्सार लागिसकेको मतलब सूचीमा छ भने हाम्रोबाट निर्यात हुँदै आएको हस्तकलाजन्य सामग्रीहरू, तयारी पोसाक होइन, गलैँचा, कार्पेट भनौँ न, यी लगायतका नेपाली मौलिक वस्तुहरू प्रभावित छन्।
थप
हाम्रो निर्यात व्यापार खस्कँदो छ, व्यापार घाटा चुलिएको छ। भनेपछि हामीले ट्रम्प प्रशासनलाई नेपालको अवस्था दर्शाउन सकेका छैनौँ।
हामी गर्न सकेका छैनौँ। त्यसैले हामीले हालै यो ज्येष्ठ 28मा एउटा राउन्ड टेबल मिटिङ पनि गरेका थियौँ, स्पेसली नेपाल अमेरिकन व्यापार र यो ट्यारिफ, ट्रम्पको जुन यो रेसिप्रोकल ट्यारिफको इस्युजमा हामीले कस्तो रणनीति अपनाउनुपर्छ, हामीले के माग्नुपर्छ, के माग्नु पर्दैन, कसरी माग्ने भन्ने कुरो हामीले रिपोर्ट पनि गभर्मेन्टलाई दिइसकेका छौँ। र बारम्बार वाणिज्य मन्त्रालयलाई र अस्ति एक हप्ता अगाडि मात्र पनि हामीले परराष्ट्र मन्त्रीज्यूलाई भेटेर परराष्ट्र मन्त्रालयका अमेरिकी टेबल हेर्नेसँग हामी बसेर कुरा गरेका थियौँ कि नेपाल सरकारले औपचारिक रूपमा एउटा डेलिगेसन पठाएर अमेरिकी सरकारसँग 2, 4, 5वटा कुरामा हामीले कुरा गर्न जरुरी छ। नम्बर 1 त यो रेसिप्रोकल ड्युटी छ, हामीलाई खास लगाउनु पर्ने जरुरी छैन, किनभने most of a reciprocal duty कस्तोमा लगाएको छ भने अमेरिका र त्यो कन्ट्रीसँग फेभरेबल व्यापार नभएकोमा, अमेरिकी निर्यात कम आयात बढी भएकोमा रेसिप्रोकल ड्युटी लगाउने गएको छ। जसको जसको जति बढी छ त्यही हिसाबले लगाएको छ, जस्तै चाइनाको, इन्डियाको, भियतनामको। हाम्रो केसमा हेर्ने भयो भने लास्ट 3-4 वर्षदेखि अमेरिकाको व्यापार घाटा छैन, फेभरेबलमा छ। अमेरिकी निकासी नेपालमा बढी छ, हाम्रो इम्पोर्ट कम छ। भनेपछि हामीले ब्यालेन्स गर्नुपर्ने जरुरी छैन भनेर हामीले आर्गुमेन्ट गरेर हामीले यो 10% पनि लगाउनु हुन्न भनेर हामीले औपचारिक रूपमा गभर्मेन्ट डेलिगेसन जानुपर्ने जरुरी छ। यसको साथसाथै एनटिपिपी अन्तर्गत, नेपाल ट्रेड प्रिफरेन्स प्रोग्राम अन्तर्गत जिरो ड्युटी 2025 डिसेम्बर 31सम्म दिएको, सिनेटले दिएको अधिकारलाई पनि यसले काटेर यसमा पनि 10% ड्युटी लगाएको छ। यो नलगाइदिनको लागि हामी अनुरोध गर्नुपर्ने अति जरुरी छ। त्यसमा पनि हामी चुकिराखेका छौँ, हामी पछाडि परिरहेका छौँ।
यसबाट हाम्रो प्रतिस्पर्धात्मक क्षमता विश्व बजारमा घट्न सक्छ, अमेरिकी बजारमा, जस्तो बङ्गलादेश, भारत, भियतनाम, लाओस।
होइन, डेफिनेटली तपाईँको ड्युटी जब कम हुन्छ नि, अहिले मैले भने नि अब प्रेजेन्ट आजको दिनमा यो 31 जुलाईमा आएको यो अर्डिनेन्स हो, यसको 7 दिनपछिदेखि यो लागू हुन्छ भन्नेदेखि 7 जुलाईदेखि लागू हुँदैछ।
जस्तो अघि यहाँले भन्नु, यसको लागि चाहिँ हामीले परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा होइन, वाणिज्य आपूर्ति मन्त्री दामोदर भण्डारी अनि प्रधानमन्त्रीको तहमा केही
उहाँसँग पनि कुरा गरिसकेका छु, छु। प्रधानमन्त्रीको तहमा हामी पुगेका छैनौँ, हाम्रो मातहत भनेको त्यहाँ हो।
छैन होइन,
त्यहाँ हामीले दिने भनेको सुझाव हो। आजको अवस्थामा के गर्नु पर्यो त सरकारले? सरकारले यो डेलिगेसनै जानुपर्छ भन्छु, औपचारिक रूपमा कुरा गर्नुपर्छ भन्छु र हामी प्रोफेसनल विज्ञहरू लिएर जानुपर्छ। किनभने नेगोसिएसन गर्ने बेलामा तर्कसाथ नेगोसिएसन गर्न सकेन भने बुझेका तर्कसाथ।
भनेको अन्तर्राष्ट्रिय व्यापार राम्रोसँग बुझेकाहरू होइन, तर्क गर्न सक्ने।
र आजको दिनमा हामीले के भनेका छौँ सरकारले भने हामीले माग्न मात्र गएको अवस्थामा पाउने अवस्था धेरै कम छ। अब हामी रेसिप्रोकल भएर जानुपर्छ।
जस्तो यहाँले अघि जस्तो रेसिप्रोकल ट्यारिफबाट नेपाललाई पर्न सक्ने असर के छ होइन, नेपालले लिनुपर्ने रणनीति र नेपालले टिफामा गरेको बाचाको अवस्था पनि के छ अहिले?
हामी यो दिन्छौँ एक भए यो तिनटै एकदम महत्त्वपूर्ण कुरा भयो। यो सबै रिलेटेड छन् अब हामीले माग्नेमा। असर भनेको हाम्रो 77 आइटममा जिरोमा 10 लागेपछि मोर एक्सपेन्सिभ भयो। जसले अर्डर प्लेस गरेको छ उसले 10% ड्युटी तिर्न पर्यो, यो एउटा प्रब्लम भयो। ओभरअल इन्टरनेसनल सिनेरियोमा हामी हिजोभन्दा अलि मोर कम्पिटेटिभ हुन पुगेका छौँ, किनभने हाम्रो मित्र राष्ट्रमा 25% भएको छ। अब आजको कुरा गरौँ न, आज जुन लागेको कुरा गरौँ न, एक हप्ता अगाडिको कुरा नगरौँ, किनभने अप्रेल 3 मा लागेको, अप्रेल 9 मा यसलाई पौज गरेको, यो सबै अब जुलाई 31 मा आएको जुन बिल भनौँ त्यसले काटिसकेको छ। आजको दिनमा पनि इन्डिया 25 छ, हामी 10 छौँ, बंगलादेश 20 छ, हामी 10 छौँ, होइन? अब लाओस 40 छ, होइन, भियतनाम 20 छ भने सर्टेन पर्सेन्टले हामी कम्पिटेटिभ भयो नि, हाम्रो माल कम्पिटेटिभ भयो नि।
हामी त अरूभन्दा कमै छौँ, तर हाम्रो यो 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 ट्यारिफ अझ बढ्न सक्ने अवस्था छ कि छैन?
तर कम्पिटेटिभ भयो भने मात्र भएन। हेर्नुहोस्, यो यही कुरा गर्दैछु, यो हामीलाई राखिदियो। अब यसमा एनी टाइम, यो मैले तपाईँलाई पनि पठाएको छु, जुन 31 जुलाईमा आएको जुन यो यसलाई के भन्छ उनीहरूले, एक्जिक्युटिभ अर्डर भन्छ। त्यो एक्जिक्युटिभ अर्डरमा के पनि लेखेको छ भने एनेक्समा गयो भनेदेखि यदि कुनै पनि कन्ट्रीले भायोलेन्स गरेको अवस्थामा तुरन्तै अमेरिकी सरकारले त्यो कन्ट्रीलाई बढीभन्दा बढी ड्युटी लगाउन सकिन्छ। जस्तै कि एउटा त्यहाँ अर्डिनेन्समा के पनि भनेको छ भने अमेरिकाले सधैँ एउटा चासोको विषय के हुन्छ भने ट्रान्ससिपमेन्ट। ट्रान्ससिपमेन्ट भनेको बढी ड्युटी लागेको देशको सामान कम ड्युटी लाग्ने देशमा गएर त्यहाँबाट निकासी गर्ने। जस्तै कि आजको दिनमा बङ्गलादेशमा 25% छ होइन ड्युटी, हामीमा 10% छ, 15% हामी बङ्गलादेशको सामान केही गरिकन यहाँ ल्याएर स्मग्लिङ गरेर ल्यायो या दुई नम्बरी गरेर ल्यायो या जसरी ल्याएर पनि यहाँबाट मेड इन नेपाल भनेर पठाएकोमा अमेरिकी कस्टमले चाल पायो भनेदेखि इन्स्ट्यान्टली नै नेपाललाई 25% 50% ड्युटी हाल्न सकिने प्रावधानै छ, प्रावधान छ।
हो, यो कुरा उठेको छ। अमेरिकी व्यापारीहरू पनि यहाँ आएर काम, जस्तो भनौँ न, बङ्गलादेशमा ट्यारिफ महँगो भयो, त्यहाँ ड्युटी महँगो छ, अथवा चिनले पनि नेपालमा आएर अथवा तिब्बतबाट अथवा उत्तरी नाकाहरूबाट नेपालमा भित्र प्रवेश गरेर यस्तो खालको सामानको तस्करी हुन सक्छ भन्ने आशंका तपाईँहरूले विगतमा पनि गरिराख्नु भएको छ। यो विषयमा हामी कुराकानी उठाउनेछौँ। दर्शकवृन्द, आजको 6 प्रश्नमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लिएको नीतिले नेपालको अर्थतन्त्र, नेपालको व्यापारमा पर्ने प्रभाव बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा नेपाल अमेरिका चेम्बर अफ कमर्सका अध्यक्ष किरणप्रकाश साखः हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको 6 प्रश्नमा। आजको 6 प्रश्नमा नेपाल अमेरिका व्यापारको बारेमा हामीसँग नेपाल अमेरिका चेम्बर अफ कमर्सका अध्यक्ष किरणप्रकाश साखः हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ। जस्तो तपाईँले धेरै विषयवस्तुहरू केलाइरहनु भएको छ, जस्तो आज अमेरिकामा निर्यात भइरहेको हस्तकलाजन्य सामग्री, तयारी पोसाक, गार्मेन्ट, कार्पेट, गलैँचा, छुर्पी, जडीबुटी, हर्बल्स लगायतका अरू धेरै वस्तुहरू छन्। ती वस्तुहरू चाहिँ अब सकसमा पर्न सक्छन्, अप्ठ्यारोमा पर्न सक्छन्।
अप्ठ्यारो परिराखेकै छ। जस्तै छुर्पी नाम लिनुभयो, कार्पेट भयो, कैयौँ आइटमहरू जिरो ड्युटीमा थियो, हर्बल जिरो ड्युटीमा थियो भनेदेखि यो बिलले यो 10% लगाइदिएको छ।
हर्बलहरू भयो,
हुन त अरू देशभन्दा कम छ, तर आफै हिसाबले पनि हिजोको दिनभन्दा त आज जिरो भयो नि। मैले अघि पनि भने एनटिपिपीका आइटमहरू पनि जिरोबाट 10 गयो। यो एउटा हामीलाई अब्सटेकल, हामीमा भार भयो। अरूलाई अरूभन्दा राम्रो भए तापनि यो हुनु नपर्ने थियो भने हामीले गर्नुपर्ने। र अब मैले अघि जुन भने नि, नेपाल सरकारबाट एउटा रणनीति के अपनाउनु पर्यो भनेदेखि अफिसियल डेलिगेसन जानु पर्यो। अब हामीले एनटिपिपीमा परेको जुन 10%लाई घटाइदियो भन्नु पर्यो। त्यसमा औचित्यता के छ भने तपाईँकै सिनेटले हामीले दिएको सुविधा 10 वर्षको लागि भनेको त काट्नु भएन नि, यसमा आगमन गर्ने ठाउँ छ। साथसाथै अब एनटिपिपी हाम्रो एक्सपायर हुँदैछ 2025, धेरै दिन छैन, 2-4 महिना छ। एनटिपिपीको एक्सटेन्सनका कुरा पनि 2 वर्ष अगाडिदेखि चल्दै आएको हुन्। हामीले पाएको गन्ध अनुसार, हामीले पाएको इन्फर्मेसन अनुसार there is a possibilities of a extension of a NTPP is very high. त्यो एक्सटेन्सन हुने हाई भनेर हामी सुतेर बस्नु त भएन नि। यसमा हामी लिनुपर्ने राष्ट्रले के भइरहेछ, कसरी दिने, र एनटिपिपी एज it इजले हामीले पुग्दैन। यो कुरा वर्षौँदेखि हामीले अमेरिकी सरकारमा यहाँ यो एम्बेसीमा भनिरहेको छौँ। अब एनटिपिपीमा 77 आइटममा या त दुई चारवटा आइटम सेन्सिटिभ, कमसेकम 10-15वटा आइटम एड गर्न पर्यो, जसमा गार्मेन्ट, जुत्ता जस्ता परोस्, जसले गर्दाखेरि हाम्रो एक्सपोर्ट 10 फोल्ड, 20 फोल्ड, 50 फोल्डमा बढ्न सक्ने अवस्था हुन्छ। त्यसको लागि हामीले अब कोसिस गर्न पर्यो र यो जुन 10% लागेको हाललाई नलाउने भन्नु पर्यो।
जस्तो नयाँ नेगोसिएसनमा छ नि, हामीले के नयाँ वस्तुहरू पनि थप्न सक्छौँ नि त्यसमा,
यसमा अब यसमा सुन्नुहोस्, नयाँ एनटिपिपीमा थप्नु पर्यो भने, किनभने एनटिपिपी जुत्ता र गार्मेन्टका केही हामीले भनिसकेका छौँ, दिइसकेका छौँ।
जस्तो फुटवेयरहरू भयो, जुत्ता चप्पलहरू
त्यो यदि राखेको अवस्थामा हाम्रो एक्सपोर्ट चाहिँ डबल, टेबर, चौबर, पचौबर, 10, 20, 30 दुगुना पनि बढ्न सक्ने अवस्था हुन्छ, प्रोभाइडेड त्यसमा के आइटम इन्क्लुड भयो। जस्तै जुत्ता इन्क्लुड भयो भने तयारी पोसाकका क्याटेगोरी भन्छन् अमेरिकाले, 341, 340, 347, 348हरू इन्क्लुड भयो भने हाम्रो निकासी 10 फोल्ड होइन 50 फोल्डमा पनि बढ्न सक्छ।
भनेपछि हामी कृषिजन्य वस्तु र डेरी प्रडक्ट पनि हामी निर्यात विस्तार गर्न सक्छौँ।
अब हेर्नुहोस्, हामीले सोच्ने, म व्यापारीको नाताले के भन्छु भने यहाँ भएको चिज खाने कि टाढा भएको चिज खान जाने?
जस्तो अघि यहाँले जुत्ता हाम्रो फुटवेयर इन्डस्ट्रीको कुरा गर्नु,
यहाँ तयारी भएको चिजहरू छन्, यी चिजमा सुविधा भएकोमा ग्यारेन्टेडका साथ हामीले निकासी बढाउन सक्छौँ भन्दा भन्दै पनि हामी डेरी र कृषिका कुराहरू जुन हामीले जिन्दगीमा नगरेको, गर्न सक्छ कि सक्दैन थाहा छैन, सम्भाव्यता अध्ययन नगरेकोमा सोच्नु it's too far. अब म के भन्दैछु भने अब गर्नुपर्ने काम के छ भने हामीले माग्ने मात्र होइन, अब गभर्मेन्ट अफ नेपाल प्याकेज लिएर जानुपर्छ। हामी यो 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 तिमीलाई अमेरिकालाई दिन्छौँ, हामीलाई यो यो चाहियो। किनभनेदेखि हामीले कैयौँ चिज टिफामा कमिटमेन्ट गरेका, टिफाको जोइन्ट डिक्लेरेसनमा भएको कुराहरूको फुलफिल गरिरहेको छैन। त्यसले गर्दाखेरि डेफिनेटली उनीहरूलाई नेपालप्रति अलि रिस उठिराखेको हुनसक्छ कि यो कमिटमेन्ट त गर्यो, फुलफिलमेन्ट भएको छैन। अब यसपालि टिफाको मिटिङ पनि अमेरिकामा हुन लागेको छ। टिफाको मिटिङ हुने डेट आइसक्नुपर्ने अवस्था थियो, आइराखेको छैन। तर आइसकेपछि त्यहाँ पनि कुरा गर्नुपर्छ। के कुरा गर्नुपर्छ भन्छु भने मैले अहिले यहाँले हाम्रो डेलिगेसन हाम्रो मन्त्री स्तरीय हुनुपर्छ र त्यसमा विज्ञहरू हुनुपर्छ, त्यसमा प्राइभेट सेक्टर पनि हुनुपर्छ। किनभने यी सब कुरा प्राइभेट सेक्टरले भन्ने हो। किनभने त्यो नेगोसिएटर र गभर्मेन्टका मान्छेलाई यो हामीले भनेको चिज सबै कण्ठ भएर राख्नुपर्ने जरुरी छैन, किनभने हामी त भुक्तभोगी भएर थाहा पाएका हौँ। हामीले दिने र लिनेका के कुरा गरेका छौँ भने आज अमेरिकालाई के केमा हामीले आश्वस्त गर्नुपर्ने जरुरी छ भने एउटा अस्तिको टिफाकोमा उहाँहरूले माग गरेका थियो कि अमेरिकन पोर्क र चिकन नेपालमा आयात गरियोस् भनेर। त्यसमा हामीले सङ्केत दिइसकेका छौँ कि ओके हामी गर्छौँ भनेर, तर कार्यान्वयन भएको छैन, किनभने सम्बन्धित विभागबाट यस्तो एप्रुभल हुनुमा देरी भयो। यस्तो चिज गर्नु भयो भने तुरन्तै गरेर यो हामी गर्छौँ र यति दिनभित्र गर्छौँ भन्नु पर्यो। जस्तै आइपिआर इस्युज, इन्टेलेक्चुअल प्रपर्टी राइटका इस्युज त्यहाँ आएको छ जुन भायोलेट भइरहेका छन्। हाम्रो देशमा कोको कोला, पेप्सी कोलाको जस्तो डुप्लिकेट रोसी कोला भनेर, यो क्लब कोला भनेर हेर्दाखेरि आइडेन्टिकल जुन इन्टरनेसनल ट्रेडमार्कको लको विपरीत हामीले बजारमा छ्यापछ्याप्ती पाउने भन्दा पनि हामीले कन्ट्रोल गरिरहेका छैनौँ। यसमा कन्ट्रोल गर्छु, कन्ट्रोल मेकानिजम के हो, कहिलेदेखि गर्छु भन्ने हाम्रो यो एउटा बाचा हुनु पर्यो।
जस्तो यस्तो एउटा कुरा, जस्तो डेरी प्रोडक्टहरूको एउटा कुरा मैले अघि उठाएँ, अनि चिकन आइटम्सहरूमा पनि जस्तो हामी अब भनौँ न पोल्ट्री उत्पादनमा आत्मनिर्भर भइरहेको अवस्था छ होइन, केही वस्तुहरूमा हामी आत्मनिर्भर हुँदै गइरहेको छौँ, जुत्ता चप्पलमा पनि हामी अगाडि बढिरहेको अवस्थामा भोलि अमेरिकी अथवा विश्व बजारको यहाँ यदि चाहिँ हाम्रो कहाँ आयात ह्वात्त बढ्यो भने हाम्रा चाहिँ स्वदेशी उद्योगहरू कमजोर हुन्छन् कि?
हेर्नुहोस्, हामीले एउटा के भन्छौँ भने फ्री मार्केट इकोनोमीको कन्सेप्टको पनि हामी पहरेदारी गर्छौँ, त्यसको पनि हामी भन्छौँ।
तपाईँ उद्योग वाणिज्य महासङ्घमा बस्नुभएको,
फ्री मार्केट इकोनोमी भनेपछि प्रोटेक्सनका कुरामा बडो होस गर्नुपर्छ। यदि अमेरिकाबाट आएको चिकन हाम्रो चिकनको क्वालिटीभन्दा राम्रो पनि पैसा पनि सस्तो भयो भने हामीले त त्यो पोल्ट्री गरेर पैसा कमाउने कि त्यसलाई रिप्लेसमेन्ट गरेर अरूतिर जाने? डेफिनेटली पनि त्यो अमेरिकादेखि आएको चिकन हाम्रो चिकनसँग प्रतिस्पर्धा गर्नेवाला छैन, त्यो पोर्कले पनि प्रतिस्पर्धा गर्नेवाला छैन, त्यो कन्ज्युमर मार्केटमा यसले फरक पर्दैन। तर स्पेसल सेक्टर जसलाई, एक मिनट, स्पेसल सेक्टर त्यो quality of a chicken, quality of a pork चाहिने, त्यो प्राइसमा बेच्ने, त्यो प्राइसमा किन्ने समुदायको लागि आएकोले हाम्रो बजार, हाम्रो एक्जिस्टिङ इन्डस्ट्रीमा सिग्निफिकेन्ट असर पर्दैन।
त्यो यसको लागि सरकारको, यसको लागि नेपाल सरकारको रणनीतिहरू चाहियो नि त।
के नपर्ने भएको हुनाले त्यस्ता चिजमा हामीले आँखा बन्द गर्नुपर्छ, जसले गर्दाखेरि हामी अरू चिजमा बार्गेन गर्न सक्छौँ।
जस्तो अब हामीले म एउटा कुरा
जस्तै एनटिपिपीमा बार्गेन, मैले भने नि एनटिपिपीमा बार्गेन गर्ने हो, हामीले त्यो जिरो ड्युटी लगाइदिनु पर्ने हो, 10% निकालिदिने हो भने हामीले पनि केही भन्नु पर्ने। तिमीले मागेको चिकन र पोर्क हामीले मगाउनमा त्यो दिन्छौँ, एनटिपिआर
एउटा कुरा यहाँलाई भने जस्तो हामी मासु आयात पनि बाहिरबाट गर्न थाल्यौँ भने हाम्रो पशुपालन र कृषि पनि प्रभावित हुन सक्ला। यो त राज्यले सोच्ला भोलिको दिनमा। अब फेरि यहाँ तपाईँसँग केही विषय जाउँ। त्यसो भए सरकारले यति गम्भीर विषयमा परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको तहबाट अथवा अमेरिकी कूटनीतिक नियोगहरूसँग हाम्रो पहल निकै कमजोर रहेको भन्ने जुन छलफलमा पनि देखियो, हाम्रो संसदमा यो कुरा उठिरहेको छैन होइन?
छैन।
यो कुरा उठ्नुपर्ने हो नि त।
यो चिज हेर्नुहोस्, यो अहिले हामीले भन्छु इमिडिएटली नै हामीले रिक्वेस्ट गरेका छौँ अगस्त एन्डभित्रै जानुपर्छ, किनभने युएसटिआरमा हामी जान्छु भन्दैमा पनि हामीले एपोइन्टमेन्ट पाउने अवस्था छैन। मन्त्रीस्तरीय एपोइन्टमेन्टको लागि पनि टाइम लाग्न सक्छ। त्यसैले हाम्रो एम्बेसीले माग पनि गरिरहेछ, हामीले पनि खचखचाइराखेका छौँ टाइम दिएर, दूतावासले पनि सक्रिय गराइराखेका छौँ।
हाम्रो दूतावासहरू सक्रिय हुनु पर्यो कि त्यहाँ
आजको अवस्थामा लास्टली म एउटा के भन्छु भने हामी त्यहाँ डेलिगेसन जान अगाडि नै नेपाल सरकारले एउटा यस्तो किसिमको एनाउन्समेन्ट आउन जरुरी छ। आजको अवस्थामा probability of a transshipment is very high. त्यसैले ट्रान्ससिपमेन्ट रोकथाम गर्नको लागि हामी सम्बन्धित प्राइभेट सेक्टरसँग मिलेर यसको रोकथाम गर्न पूर्ण कोसिस गर्छु र नेपालबाट एक पैसा पनि ट्रान्ससिपमेन्ट हुन दिन्न भन्ने किसिमको आवाज आउन अहिले नै जरुरी छ, जसले गर्दा उहाँहरूको हामीप्रतिको एउटा सहानुभूति बढ्ने अवस्था हुन्छ। तपाईँलाई अर्को भन्छु, यो ट्रान्ससिपमेन्टको इस्युज गार्मेन्टको बेलामा निकै निकै हाई थियो। त्यति बेला हामीले USTR, United States Trade Representative अफिसलाई हामीले एउटा मोडालिटी डेभलप गऱ्यौँ। यो मोडालिटी अवलम्बन गर्नु तपाईँले सहयोग गर्यो भने we can stop 100% transshipment भनेको थिएँ। त्यो मोडालिटी गर्न उहाँहरूले अधिकार दियो। त्यही अधिकार अनुसार अमेरिका निर्यात हुने गार्मेन्टमा भिसा हाम्रो गार्मेन्ट एसोसिएसनको सिफारिस गरेपछि मात्र नेपाल सरकारले दिन्थ्यो। तर सिफारिस दिनभन्दा अगाडि हामी त्यो निर्यात गर्ने सामानको र मेटेरियल इम्पोर्टदेखि प्रोडक्सन गर्ने क्यापेसिटीदेखि फ्याक्ट्रीको सबै हामी अवलम्बन गरिकन, निरीक्षण गरिकन हामी दिन्थ्यौँ। त्यसले गर्दा 100% ट्रान्ससिपमेन्ट कन्ट्रोल भयो। त्यस्तै अहिले पनि कुनै मेकानिजम डेभलप गरेर ट्रान्ससिपमेन्ट कन्ट्रोल गर्छु भन्ने एउटा आश्वासन दिन सक्यो भने हामीले माग गरेको चिजहरू पनि लिन सक्ने अवस्था 100।
यसको लागि यति गम्भीर विषयवस्तु उठिरहेको छ, जुन कुरा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लिएको नीतिहरूलाई नेपाल सरकारले, नेपालको परराष्ट्र मन्त्रालयले, नेपालको वाणिज्य आपूर्ति मन्त्रालयले कति गम्भीर रूपमा लिएको छ, अर्थ मन्त्रालयले यो विषयमा तपाईँले एकदम महत्त्वपूर्ण तरिकाले सरकारका पक्षहरूलाई पनि धेरै महत्त्वपूर्ण कोणबाट उठाउनु भएको छ। यो नेपाल र अमेरिकी व्यापारमा पर्ने प्रभावका बारेमा अमेरिकी चाहिँ प्रशासनले लगाएको नीतिको कारणले पर्न सक्ने प्रभावबारे हामी छलफल गऱ्यौँ। यहाँको महत्त्वपूर्ण समय र अनुभवको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो नेपाल अमेरिका च्याम्बर अफ कमर्सका अध्यक्ष किरणप्रकाश साखः। आज अमेरिकी नीतिले नेपालको निर्यात व्यापार अथवा व्यापारमा अथवा यहाँको चाहिँ परराष्ट्र क्षेत्रमा पर्ने सक्ने प्रभावका बारेमा नि कुराकानी गऱ्यौँ। आजको लागि नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।